विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। र परमप्रभुले दुखित व्यक्तिलाई आनन्द दिनुभयो। लालच। परमप्रभुले लालची व्यक्तिको लागि यसो भन्नुहुन्छ। उपदेशक 5:10 अध्यायमा, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ र त्यो आफ्नो आम्दानी कहिले सन्तुष्टि हुँदैन र यो पनि व्यर्थ हो। र परमप्रभुले लालची व्यक्तिलाई दानी व्यक्तिमा परिणत गर्नुभयो। नफरत। परमप्रभुले नफरत गर्ने व्यक्तिको लागि यसो भन्नुहुन्छ। पहिलो यूहन्ना 4:16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। र परमप्रभुले नफरत गर्ने व्यक्तिलाई प्रेममा परिणत गर्नुभयो। तनाव। परमप्रभुले तनाव दिने व्यक्तिको लागि यसो भन्नुहुन्छ। यसकारण परमेश्वरले शक्तिशालीका औँलीमुनि आफैलाई विनम्र तुल्याऊ र उचित समयमा उहाँलाई उच्च पार्नुहुनेछ। र तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीलाई वास्ता गर्नुहुनेछ। पहिलो पत्रुस 5:7। र परमप्रभुले तनाव लिने व्यक्तिलाई आनन्दमा परिणत, विश्राममा परिणत गर्नुभयो। डर। परमप्रभुले डराउने व्यक्तिको लागि यसो भन्नुहुन्छ। यशैया 43:1मा, ए किरा, ए याकूब, ए सानो इस्राएल, नडरा, किनकि म तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इस्राएलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। र डर भएको व्यक्तिलाई परमप्रभुले साहसमा परिणत गर्नुभयो। घमण्ड। परमप्रभुले घमण्डी व्यक्तिको लागि यसो भन्नुहुन्छ। हितोपदेश 18:12मा, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ र आदर आउन अघि नम्रता आउँछ। र परमप्रभुले घमण्डी व्यक्तिलाई नम्रतामा परिणत गर्नुभयो। एकचोटि जोरदार परमेश्वरलाई धन्यवाद दिन्छौँ।